महानगरपालिकाबाट महेन्द्रपुल गाईघाट हुँदै कीर्तन भजन भक्तजनहरू तपाईँको केदारेश्वरमा अन्तिम चरणमा। ए नमस्कार हजुर, नमस्कार नमस्कार। ल ए नमस्कार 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 हजुर, नमस्कार। ल ए ल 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 है ल है ल है ल है ल ल ल। पोखरा महानगरपालिका गाईघाटबाट सुरु भएको महेन्द्रपुल न्यु रोड हुँदै हाम्रो चाहिँ नि गण्डकी प्रदेश हाम्रो वरुण विक्रम महासचिव गण्डकी प्रदेश राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पूर्ण जाने श्रद्धेय अध्यक्ष माननीय पूर्व मन्त्री राजेन्द्र लिङ्गदेलजीको पनि उपस्थिति रहेको अवस्था। उहाँलाई चाहिँ नि स्वागत कार्यक्रम गर्नुभएको छ हाम्रो वरुण विक्रम राणाज्यूले। सम्पूर्ण र्याली सहित उपस्थिति भएको छ। पोखरा महानगरपालिका गाईघाटबाट सुरु भएको महेन्द्रपुल हुँदै न्यु रोड, पृथ्वी चोक, तपाईँको रत्न चोक हुँदै केदारेश्वर मन्दिरमा समापन हुने कार्यक्रम भएको अवस्था। सम्पूर्ण भक्तजनहरू ल ल है ल है म यहाँ सम्पूर्ण भक्तजनहरू ल है ल ल हाम्रो पोखरा महानगरपालिका महेन्द्रपुल गाईघाटबाट सुरु भएको न्यु रोड हुँदै पृथ्वी चोक हुँदै रत्न चोक हुँदै अन्तिम हाम्रो केदारेश्वर मन्दिरमा समापन हुने कार्यक्रम भएको हुँदा सम्पूर्ण भक्तजनहरू र्याली सहित उपस्थिति भएको अवस्था। पोखरा महानगरपालिका केदारेश्वरमा सम्पूर्ण माननीय पूर्व मन्त्री राजेन्द्र लिङ्गदेलजीको प्रमुख अतिथ्यतामा कार्यक्रम हाम्रो पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेलजीको उपस्थिति भइसकेको छ। उहाँ आइसक्नु भएको छ।
ए ल ल, हिन्दू राष्ट्र जय
ल हिन्दू राष्ट्र जय होस्, सम्पूर्णको भलो होस्।
कि जय हो। आउँदैछन्।
आइसके, गइसक्नु भयो,
आउँदैछन्।
गइसके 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 गइसके।
त पौला
हजुर
यो केदारनाथ मन्दिर भन्ने।
केदारेश्वर मन्दिर भन्ने यही हो हजुर।
घर कहाँ पऱ्यो हाम्रो?
मेरो स्याङ्जा फेदीखोला 1 मट्टीखान। हजुरको
मेरो घर यहीँ पोखरा 7 नम्बर वाडा,
पोखरा कहाँ? 7 नम्बर वडा भनेपछि खिर्केतिर?
मदरल्यान्ड पछाडि।
ए मदरल्यान्ड पछाडि। ल ल ल ल अब हिन्दू धर्म खाइसके
भिडियो नि यसरी।
अब निक्लिनुपर्छ। सम्पूर्णले हाम्रो धर्म संस्कृति जोगाउनु पर्छ सम्पूर्णलाई। ल जय हो, जय हो, जय जय हिन्दू।
जय हो, आरामै हो।
है कार्यक्रम भव्य रूपमा हुने अवस्था।
हिन्दू धर्म जगाउँ, देश बचाउँ। भक्तजनहरू आउनेको क्रम जारी छ। ल, यो गाईघाट महेन्द्र पुलबाट सुरु भएको र्याली पोखरा महानगरपालिका केदारेश्वरमा आएर सकिने कार्यक्रम रहेको छ। र आजको प्रमुख अतिथि माननीय पूर्व मन्त्री हजुर राजेन्द्र लिङ्गदेनजीको उपस्थिति भइसकेको छ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, हाम्रो यस केदारेश्वर मन्दिरमा आज समापन कार्यक्रम हुने। ल, सम्पूर्णलाई नमस्कार है, जय जय हो हिन्दू धर्मको। ल, सम्पूर्णलाई जय जय। आज 2081 साल 4 महिना 28 गते सोमबार लास्ट श्रावण महिनाको सम्पूर्ण भक्तजनहरूको उपस्थिति र पोखरा गाईघाट महेन्द्र पुलबाट सुरु भएको र्याली चिप्लेढुङ्गा महेन्द्र पुल, तपाईँको न्यु रोड, रत्न चोक, पृथ्वी चोक हुँदै केदारेश्वर मन्दिरमा समापन हुने कार्यक्रम छ। आजको प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेनज्यूको उपस्थिति भइसकेको छ। सम्पूर्ण भक्तजनहरूलाई अवगत गराउन चाहन्छु। ल, केदारेश्वर आउने क्रम जारी छ।
कसलाई एउटा मात्रै लाउने त्यो त।
सम्पूर्ण भक्तजनहरूको उपस्थिति बाक्लो उपस्थितिमा छ। र आज साउनको अन्तिम महिना हाम्रो माननीय पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनज्यूको उपस्थिति भइसकेको छ, अगाडि गइसक्नु भएको छ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ, हाम्रा भक्तजनहरू आउनुभएको छ र सम्पूर्णलाई महेन्द्र पुल गाईघाटबाट सुरु भएको चिप्लेढुङ्गा न्यु रोड हुँदै पृथ्वी चोक अनि तपाईँको रत्न चोक हुँदै केदारेश्वरमा आएर समापन कार्यक्रममा उपस्थिति भएको छ। अब हाम्रो कार्यक्रम र सम्पूर्णलाई जानकारी गराउँछ। र हाम्रो यहाँ भगवानको रूपमा उपस्थिति हुनुभएको छ। आजको प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेनज्यूको उपस्थिति रहेको छ। सम्पूर्ण भक्तजनहरूमा जानकारी गराउँछु। ल, धन्यवाद है हजुर। ल ल ल ल ल ल ए अब चाहिँ अब कार्यक्रम केदारेश्वरमा गएर समापन हुने कार्यक्रम छ हाम्रो। नमस्कार नमस्कार बहिनी। ल है,
विगत 6 वर्षदेखि निरन्तर रूपमा नेपालका विभिन्न अस्पतालमा उपचार गरिरहेको छु र उक्त रोगको उपचार नेपालमा सम्भव नभएकोले खोपचीको उपचार भारतमा गर्नुपर्ने भएको अवस्था छ। मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर छ। म बाँचेर आफ्नै देशमा केही बेला कमाउन सक्छु।
ल ल ल, बेलपत्र गाईको दुध फ्री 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 फ्री, गाईको दुध बेलपत्र फ्री निशुल्क। ए भक्तजनहरूमा गाईको दुध बेलपत्र निशुल्क।